का मतलब नीचे का बोल रहा है टेढ़ा मेढ़ा, ऐसा नहीं चलेगा, खराब हो रहा है, इंजीनियर मना कर रहा है, पास नहीं होगा।
सर, यो चार धामको विषयमा केही बताइदिनुहुन्छ हजुरले? केही बताइदिनु न यो चार धामको।
चारधामको विषयमा
हजुर,
म पनि दिन्छु पाहुना है।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी नेपालबाट।
नेपालदेखि।
नेपालदेखि।
हजुर
हजुर
यहाँ विशेष चारधाम चाहिँ बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारका चारधाम जो भारतको अलग अलग जग्गामा छ,
हजुर।
हजुर,
यहाँ एकत्र गरिएको छ, एक ठाउँमा जम्मा गरिएको छ, जस्तै दर्शकहरूको सुविधाको लागि। यसै गरी 12 ज्योतिर्लिङ्ग पनि जहाँ जहाँ 12 ज्योतिर्लिङ्गहरू छन् स्थापना गरिएका अब पहिलादेखिका, ती पनि ल्याएर एकत्रित गरिएको छ। र यहाँको विशेषता के हो भने यहाँ सिद्धेश्वर धाम, यहाँ जहाँ चाहिँ सिद्ध अब सिद्धिका ईश्वर हुनुहुन्छ, सिद्धिका ईश्वर भगवान् शिवजीको यहाँ स्थापना गरिएको छ, शिव परिवार पुरा राखिएको छ। यसै गरी यो चाहिँ प्रसिद्ध स्थानलाई मानिएको छ, किनभने यहाँ चाहिँ पहिलादेखि इन्द्रकिल भनेर पनि भनिन्छ सिक्किमलाई। यसै गरी रामेश्वरम जगन्नाथ, रामेश्वर, द्वारका भए यी चारधाम र 12 ज्योतिर्लिङ्ग यसै गरी क्रमैसँग छन्। र सिद्धेश्वर धाम विशेष यहाँको र सिद्धेश्वर धामलाई पनि राखिएको छ। र यो महाभारत कालमा जब भगवान् शिवले किराँतको रूप भेष धारण गरेर यहाँ आउनुभएको थियो, त्यही समयमा चाहिँ अर्जुनलाई पाशुपतास्त्र दिएको जग्गा हो। र यसै गरी यहाँ चाहिँ यो प्रसिद्ध स्थान मानिन्छ।
Wow,
हस्, धन्यवाद जानकारीको लागि
धन्यवाद।
thank you so much हजुरलाई, thank you.
तपाईँलाई।
हामी चाहिँ नेपालबाट आएको कलाकार टिम हो। हाम्रो सिक्किममा कार्यक्रम थियो हजुर, गान्तोकमा पनि
हामी हिजोको कार्यक्रम सकेर हामी यो कार्यक्रम हिजो कार्यक्रम सकेर राबङ्लामा भएको थियो जुन कार्यक्रम, र अहिले हामी हाम्रो जम्बो टोली यो चारधाम घुम्न आएको छ। तपाईँहरूले यो विषयमा जानकारी पनि प्राप्त पाइहाल्नुभयो हाम्रो यहाँ एउटा पण्डितजीबाट। वास्तवमै सुन्दर स्थानमा रहेको चारधाम निकै मनोरम रहेछ र हामीले यो हेऱ्यौँ, घुम्यौँ, निकै राम्रो लाग्यो। यो हाम्रो अहोभाग्य पनि यो आएर घुम्नु हाम्रो लागि एउटा सौभाग्य पनि यो प्राप्त गरेका छौँ।
म्युजिक अवार्ड कार्यक्रम प्लस कन्सर्ट। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।